प्रिय जय मसीह, बारकमुर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। विशेष गरेर म यहाँहरूको माझमा चाहिँ हामीले हाम्रो हातलाई चाहिँ बाँधेर राख्नु हुँदैन भन्न चाहन्छु। परमेश्वरले हामीलाई हात दिनुभएको छ। प्रेरितको किताब तपाईँले 28 अध्यायको 2 देखि 6 सम्मका पदहरू पढ्नुहोस्, विशेष गरेर 3 पद पनि, अनि एफिसी तपाईँले 4:11 पनि पढ्न सक्नुहुन्छ। जबसम्म परमेश्वरको हात तपाईँको शिरमाथि हुन्छ, तपाईँलाई कसैले कुनै प्रकारको हानि नोक्सानी गर्न सक्दैन। प्रियहरू, जो मानिस तपाईँको विरुद्धमा छ नि, त्यो मानिस तपाईँको पक्षमा हुन्छ। जसले तपाईँको बदनाम गर्दै हिँड्छ नि, त्यही व्यक्ति, त्यही मानिसले तपाईँको प्रशंसा पनि गर्नेछ। परमेश्वरको हात तपाईँको टाउको माथि छ, शिरमाथि छ भने जब हामीले चढाएको स्तुति आराधना माथि जान्छ नि परमेश्वरतिर, त्यसले परमेश्वरको आशिष तल तल तपाईँतिर, तपाईँको माझमा लिएर आउँछ। याद गर्नुहोस्, तपाईँको सबै कुरा अन्धकारलाई, शैतानलाई थाहा छ। तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुरा उसलाई थाहा छ। तपाईँको परमेश्वरप्रतिको विश्वास कस्तो छ त्यो पनि थाहा छ। तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो पनि उसलाई थाहा छ। जहिले पनि तपाईँको छेउमा ऊ शैतान चाहिँ आएर बसिरहेको हुन्छ। शैतानले परमेश्वरको महिमा गर्नबाट तपाईँलाई धेरैचोटि रोक्दछ। एफिसीको किताब 4 तपाईँले 11 पढ्नुहोस्, त्यहाँ 5 प्रकारका सेवकाईहरू छन्। पहिलो चाहिँ सेवकाई प्रेरितहरूको छ, अनि दोस्रो चाहिँ सेवकाई त्यहाँ तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रशंसा गर्ने कुराहरू त्यहाँ देख्छौँ। प्रेरितहरूको लागि म मेरो बढी बुढी औँलालाई लिन सक्छु, होइन। पहिलो सेवकाई चाहिँ प्रेरितहरूको त्यहाँ सेवकाई देख्छौँ भने त्यो हामीले यो औँलालाई लिन सक्छौँ, होइन। अनि तपाईँले छुट्याउनुहोस्, औँला सबै औँलाभन्दा यो अलिकति अलग पनि छ। अनि यस औँलाले चाहिँ पर पर गएर मण्डली स्थापना गर्ने कुरा तपाईँलाई सिकाउँछ है। दोस्रो औँलाले चाहिँ प्रशंसाको काम गर्दछ, जसले चाहिँ चारै दिशातिर देखाउँछ। यो औँलाले सबैतिर हेर्न लगाउँछ है, देखाउँछ। यसले चाहिँ एउटा प्रशासनको काम है, प्रशासन गर्ने कुरा, व्यवस्थापनको काम गर्छ। अनि उहाँ जाऊ, त्यहाँ जाऊ, उहाँ जाऊ, नजाऊ भनेर चाहिँ यसले भन्दछ। तेस्रो औँला चाहिँ यो हो जो सबैभन्दा ठुलो छ, यो प्रचारक हो। यसले चाहिँ प्रचारको काम गर्छ। अनि यसले देशको कुना कुनामा गएर परमेश्वरको वचन प्रचार गर भनेर भन्छ है। अनि चौथो औँला चाहिँ यो हो कि यसले चाहिँ पास्टर फादरलाई, मण्डलीका बिशपज्यूहरूलाई जनाउँछ। अनि यो चाहिँ मण्डलीसँग एउटा विवाह भएको है, मण्डलीसँग विवाह भएको जनाउँछ, जुन औँलामा हामी औँठी पनि लगाउँछौँ। फादरको सुख दुःख सबै मण्डली नै हुन्छ प्रियहरू, चर्च फादरको। अनि यी पाँचै औँलाले चाहिँ शिष्यको, यो पाँचौँ औँला चाहिँ यसले चाहिँ शिष्यको काम गर्छ। जबसम्म हामी मण्डलीमा शिक्षा दिँदैन, शिक्षा लिँदैनौँ, अनि मण्डली बलियो हुन सक्दैन। मण्डली बलियो बनाउन चाहिँ यी पाँचवटा कुरा हामीमा हुनुपर्छ। जबसम्म हामीमा यी पाँचवटा कुराहरू हुँदैनन् तबसम्म अन्धकारले, शैतानले हाम्रो हातलाई बाँधेर राख्छ। अनि तपाईँलाई थाहा छ तपाईँको सबै थोक हातमा हुन्छ भनेर तपाईँ जान्नुहुन्छ। अनि पावलको हातलाई एकचोटि अन्धकारले बाँध्यो। तपाईँ र मलाई थाहा हुँदैन हातको महत्त्व कति धेरै छ भनेर। केही मानिसहरू कसैकी छोरी कसैको लागि माग्न गयो भने उनीहरूले के भन्छन् भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँको छोरीको हामी हात माग्न आएका हौँ भन्छन्। उनीहरूले शिर माग्न आएको, शरीर माग्न आएको हौँ भनेर भन्दैनन्, हात माग्न आएको भन्छन्। अनि अन्धकारले, शैतानले पावलको हात समायो। हातमा के हुन्छ भन्दाखेरि शक्ति हुन्छ, हातमा के हुन्छ भन्दाखेरि सामर्थ्य हुन्छ, हातमा के हुन्छ भन्दाखेरि अभिषेक हुन्छ। हात बिमारीहरूको शिरमा राख्दा बिरामीहरू निको हुन्छ, बाइबलले बताउँछ। यही हातले बचाउँछ प्रियहरू, अनि यही हातले मानिसलाई मार्न पनि सक्दछ। अनि प्रेरितको किताब 3:7 पत्रुसले एउटा लङ्गडोलाई हातले समाएर हिँडाए। त्यसैले शैतानले तपाईँको हात बाँध्न चाहन्छ। आज हामीहरू मध्ये कतिजनाको काम सफल भएको छैन, हामीहरू मध्ये कतिजना दुःख कष्टमा छौँ, पीर पीडामा छौँ। यो अवस्थाबाट छुटकारा पाउन आज हामीलाई परमेश्वरले यो वचन दिनुभएको छ र परमेश्वरको वचनको हामीलाई खाँचो छ। तर अन्धकारले, शैतानले तपाईँ र मेरो ध्यानलाई अर्कैतिर मोडेर अल्मल्याउन चाहन्छ, परमेश्वरको वचन सुन्न दिँदैन। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्। मलाई मेरो काम गर्नलाई कसैले पनि नरोकोस् भनेर मैले पनि भन्न चाहन्छु। तपाईँ तपाईँको काम गर्नुहोस्, नअल्मलिनुहोस्, आफ्नो हात झड्कार्नुहोस् है। जब पावलले झड्कारेका थिए नि, अनि छुटकारा पाउनुहुन्छ। तपाईँ कुनै असफलता, कुनै श्राप, कुनै पापबाट बाहिर आउन चाहनुहुन्छ भने तपाईँले तपाईँ निस्किन सक्नुहुन्छ। आउनुहोस् प्रभु येशूमा भएर। सक्नुभएको छैन भने तपाईँ याद गर्नुहोस्, पावलले त्यो जुन सापले उनको हात बाँधेको थियो झट्कारेर फालिदिए। अनि याद गर्नुहोस्, पावलसँग धेरै मानिसहरू थिए, पावलको हातमा भएको साप छुटाउन कोही पनि आएको थिएन उहाँको छेउमा। तपाईँ र मलाई पनि त्यस्तो परिस्थितिहरू परेर आउँदाखेरि कोही पनि तपाईँलाई मेरो छेउमा छुटाउन आउँदैन। तपाईँमा पाप छ, तपाईँमा श्राप छ, तपाईँमा सुर्ती, बिडी, खैनी, गुड्का, जाँड, रक्सी, व्यभिचार, लागु पदार्थको लत छ भने चाहिँ तपाईँलाई कसैले छुटाउन सक्दैन। आज अहिले नै येशूको नाममा आफ्नो हात झड्कारेर फाल्नुहोस्। येशूले छुटकारा दिन सक्नुहुन्छ। अनि तपाईँले छुटकारा पाएर तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। येशू छुटकारा दिनुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँ आफै सोच्नुहोस्। तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँलाई जे जे कुराले बाँधेको छ तपाईँ झड्कारेर फालिदिनुहोस्। तपाईँको ऋणलाई झड्कारेर फालिदिनुहोस्, तपाईँको रोगलाई झड्कारेर फालिदिनुहोस्, तपाईँको गरिबीलाई झड्कारेर फालिदिनुहोस्, तपाईँको श्रापलाई झड्कारेर फालिदिनुहोस्, तपाईँको गलत साथी सङ्गतिहरूलाई झड्कारेर फालिदिनुहोस्, तपाईँको गलत खानपानलाई झड्कारेर फालिदिनुहोस्। तपाईँ एउटा कुरा याद गर्नुहोस्, यो समयमा जब पावलले त्यो सापलाई झड्कारेर फाले, त्यो साप सिधै आगोमा पर्यो। तपाईँले बुझ्ने कुरा चाहिँ यो हो कि बुझ्ने कोसिस यसरी गर्नुहोस् कि कुनै पनि शैतानको हतियार तपाईँलाई जलाउन भनेर आएको छ भने ऊ आफै जलेर खरानी हुनेछ। जुन श्राप तपाईँलाई सक्न भनेर आउँछ ऊ आफै सकिनेछ। तपाईँले यतिखेर आमेन भन्न सक्नुहुन्छ। त्यहाँ भएका सबै मानिसहरू पावललाई सुनेर अब यो सापले टोकेपछि सुन्निएर मर्छ, अब लड्छ भन्दै थिए। तपाईँ र मेरो वरिपरि भएका मानिसहरू पनि हामी त्यो अवस्थामा पावलको वरिपरि जस्ता मान्छेहरू थिए त्यस्तै मानिसहरू हाम्रो वरिपरि पनि हुन्छन् भनेर तपाईँले मैले जान्नु पर्यो। अनि परमेश्वरले हामीलाई यस्तो हुन दिनुहुने छैन कहिले पनि। हामीले हाम्रो हात झड्कार्नुपर्छ। पावल उभिएका थिए, अरू मानिसहरू रमिता हेरिरहेका थिए। तपाईँ र मलाई हेर्नेहरू पनि धेरै होलान्, हाम्रो वरिपरि हुन्छन्, हामीहरू उभिरहेका हुन्छौँ। हाम्रो हानि नोक्सानी कसैले पनि गर्न सक्दैन प्रियहरू। केही मानिसहरू पावल मर्छ भनेर हेर्दै थिए, तर परमेश्वरले यस्तो हुन दिनु भएन, हाम्रो जीवनमा पनि हुन दिनुहुने छैन। तपाईँ र मैले यी कुराहरू चाहिँ परमेश्वरको वचन पढ्दै गर्दा बुझ्नुपर्छ। हामीमा हाम्रो बाँधिएको हात झड्कार्छौँ भने चाहिँ नि फेरि हामी भन्छौँ कि परमेश्वरको काम गर्न सक्ने व्यक्तिहरू अब हुन्छौँ भनेर। अनि हामी सबैले झड्कारौँ त्यस्ता खालका सबै गलत नैतिक कुराहरू, अनैतिक कुराहरू जे जे छन् सबै हामीले झड्कारौँ र नैतिक कुराहरूलाई हामीले अपनाउँ। म फेरि भन्दछु, झड्कारौँ। तपाईँ निरन्तर सङ्गति गर्नुहुन्छ भनेदेखि तपाईँकोले मण्डलीको लागि, अगुवाको लागि, आफ्नो लागि असल कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विचार गर्नुहोस्, तपाईँको आफ्नो बच्चालाई स्कुलमा भर्ना गर्नुभयो, तर त्यो बच्चा निरन्तर स्कुल जाँदैन र ऊ सही प्रकारले पास हुन जाँदैन भने चाहिँ ऊ सही प्रकारले पास हुन सक्दैन। मण्डलीमा निरन्तर सङ्गति नगर्ने विश्वासीले मण्डलीको वास्तविकता थाहा पाउन सक्दैन। मैले आज बाँडेको यो वचन म फेरि अर्कोपल्ट बाँड्दिनँ होला, थाहा छैन होइन, तर आज नआउने विश्वासीहरूले, आज नसुन्ने विश्वासीहरूले यो वचनहरू छुटाएको हुन्छ भने उसले कसरी बुझ्न सक्छ? तपाईँले याद गर्नुहोस्, दुःखभन्दा पर अर्को दुःख हुँदैन, मृत्युभन्दा पर अर्को मृत्यु हुँदैन। त्यसैले गर्दाखेरि मैले अघि पनि भनेको छु, येशूले भन्नुभयो लुका 7:13 विधवाको छोरो मरेर लास लाँदै थिए। जब प्रभु येशूले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। मानिसहरू मुर्दा लिएर जाँदै थिए, यो मुर्दा एउटी स्त्रीको एउटै मात्र छोरो थियो। येशूले विधवाको अवस्थालाई देख्नुभयो, विधवाको अवस्थालाई बुझ्नुभयो, विधवाको छोरालाई बचाउनु पनि भयो। अनि आज हामी मध्ये कतिजना यो अवस्थामा छौँ भने, प्रियहरू, अर्थीमा सुतेका छौँ भने येशू भन्नुहुन्छ नरौ। अर्थी भनेको दुःख कष्ट हो प्रियहरू। दुःख कष्टमा छौँ भने येशू भन्नुहुन्छ हामीलाई चाहिँ छुटकारा दिन चाहनुहुन्छ, नरौ। अनि जब येशू ख्रिस्ट तपाईँको जीवनमा आउनुहुन्छ तपाईँले रुनु पर्दैन। ती विधवा रुँदै थिइन्, येशू त्यो रुँदै गरेको रुवाई चाहिँ हाँसोमा परिवर्तन भयो। येशूको आगमनले उनको रुवाई हाँसोमा परिवर्तन भयो। जसरी ती मानिसहरूले त्यो अर्थीलाई येशूको चरणमा ल्याएर राखेथिए, त्यो युवक जुरुक्क उठ्यो, बाँच्यो। तपाईँले पनि तपाईँको दुःख कष्टलाई येशूको अगाडि, येशूको चरणमा ल्याएर राख्नुहोस्। त्यसपछि तपाईँले तपाईँलाई अर्कै भएको पाउनुहुनेछ। तपाईँको जस्तो सुकै अवस्था भए पनि येशूको चरणमा आएर तपाईँ दण्डवत गर्नुहोस्, छुटकारा पाउनुहुनेछ। परमेश्वरले उहाँको वचनमा हामी सबैलाई एउटा आशिषित बनाएका हुन् भनेर म तपाईँहरूलाई भन्दै यहाँबाट म बिदा हुन्छु। जय मसीह।